जय मसीह सबैजनालाई। म तपाईहरुको सामु उपस्थित भइसकेको छु। यो बिहानी नयाँ जीवन शीर्षकको तेस्रो भाग लिएर म यहाँहरूको सामु परमेश्वरको वचन पाठ गर्नेछु। येशूसँग बातचित गर्नुहोस्। जब तपाईँ येशूसँग बातचित गर्नुहुन्छ, तपाईको जीवन वृद्धि र विकसित हुनेछ। प्रेरित पावल फिलिप्पी 4 अध्यायको 6-8 असल सल्लाह दिन्छन्, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हाउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर। जुनसुकै बेलामा जुनसुकै ठाउँमा प्रार्थना गर्नु भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। तपाईँ परमेश्वरसँग जुनसुकै बेलामा बसमा, रेलमा, मोटर गाडीमा वा जतासुकै कुरा गर्न सक्नुहुन्छ। तापनि तपाईँ उहाँसँग एउटा गुप्त ठाउँमा एक्लै रहन तपाईसँग एउटा खास ठाउँ र दिनको एउटा निश्चित समय हुनु असल विचार हो। शान्त भई ध्यान दिएर केवल सुन्नुहोस्। उहाँको उपस्थितिमा आफ्ना समस्याहरू र निवेदनहरू ल्याउनुहोस्। परमेश्वरले तपाईलाई प्रोत्साहित गर्न दिनुभएको एउटा महत्त्वपूर्ण प्रतिज्ञा यहाँ छ। तर जब तिमी प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई दिनुहुनेछ। मत्ती 6:6 हामी यो कुरालाई पाउन सक्छौँ। प्रार्थनामा साथी खोज्नुहोस्। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। मत्तीको पुस्तक 18:19 हामी यो कुरालाई पाउन सक्छौँ। यो सँगसँगै एकतामा र विश्वासमा प्रार्थना गर्न सहमत हुने कुनै दुईजना मानिसका लागि खास प्रतिज्ञा हो। यस किसिममा तपाईले एकअर्कालाई विश्वास गर्न र तपाईको विश्वासमा सकारात्मक हुन प्रोत्साहन दिन सक्नुहुन्छ। यस किसिमको प्रार्थनाको असीमित क्षेत्र छ। यो प्रतिज्ञामा परमेश्वर भन्नुहुन्छ, तपाईले जेसुकै माग्न सक्नुहुन्छ। कस्तो अचम्मको सम्भावना! परमेश्वरले त्यो स्वर्गबाट दिनुहुनेछ। मानिसहरूका जीवन र परिस्थितिहरूमा अचम्मका कामहरू देख्न स्वर्गका शक्तिहरूसँग सहभागी हुनु कस्तो अनुभव होला। पुरानो करारमा एउटा यस्तो प्रश्न सोधिएको छ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? यर्मिया 32:27 यो लेखिएको छ। यसको प्रश्नको जवाब हो, छैन। अरूसँग मिल्नुहोस्। यसमा पनि निश्चित हुनुहोस्। तपाईँ प्रार्थना सभामा उपस्थित हुनुहुन्छ र प्रार्थना गर्न परमेश्वरको परिवारमा अरूसँग सहभागी हुनुहुन्छ। पृथ्वीमा महान कुराहरू मण्डलीका प्रार्थनाहरूद्वारा पूरा हुँदैछन्। यसको हिस्सा बन्नुहोस्। पवित्र आत्माको आज्ञा पालन गर्नुहोस्। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर।
यिनै कुराका विचार गर। फिलिपी 4:8 हामी यो कुरालाई पाउन सक्छौँ। यो असल सल्लाह हो। तपाईँले आफ्नो नयाँ जीवनशैलीमा मार्गदर्शकको निम्ति दिनौँ प्रभुको मुहारमा हेर्नुहुँदा यी कुराहरू हुनेछन्। उहाँको वचन पढ्दा तीद्वारा परमेश्वर तपाईँसँग बोलिरहनु भएको हुनुहुन्छ। एउटा खास कुरो ठिक छ भने तपाईँको हृदयमा भित्री विश्वास वृद्धि हुनेछ। यस विश्वासलाई पालना गर्नुहोस्, किनकि यसै गरी तपाईँ उहाँका अगुवाईहरूमा डोरिन सिक्नुहुनेछ। संसारमा धेरै आवाजहरू छन्, तर पापपूर्ण कुनै कुरा गर्ने वा कुनै व्यक्तिलाई हानि गर्ने र बाइबलमा लेखिएका कुराहरूको उल्टो कुनै कुरा गर्ने काम पनि काम गर्न पवित्र आत्माको आवाजले तपाईँलाई कदापि भन्ने छैन। तपाईँले अपेक्षा गर्नुपर्छ कहिलेकाहीँ मानिसहरूले तपाईँलाई निराश पार्नेछन्, तर निरुत्साहित नहुनुहोस्। परमेश्वर सदा सर्वदाका एक समान हुनुहुन्छ। परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ र उहाँको चरित्र पुरै भरपर्दो छ। दुई किसिमका आचरणबीच निर्णय वा चयन गर्नुपर्ने स्थितिको सामना गर्दा सिधै सिधा उपाय चयन गर्नुहोस्, अर्थात् त्यो उपाय जो उत्तम, बढी शुद्ध, बढी उदार र इमान्दार छ। कुनै कुराबारे रति पनि शङ्का छ भने त्यो सम्भवतः तपाईँको निम्ति गलत हुन्छ। दिनहुँ बाइबल पढ्नुहोस्। बाइबल तपाईँको सर्वाधिक उत्तेजक पुस्तक हो। यो संसारमा सबैभन्दा बढी बिक्री हुने ग्रन्थ हो। यहाँ यो एउटा पुस्तकमा 66 पुस्तकहरूबाट बनेको महत्त्वपूर्ण सबै थोकबारे परमेश्वरको विचार छ। परमेश्वरको वचन पढ्दै जाँदा तपाईँ परिवर्तन हुन तपाईँलाई चुनौती दिएको पाउनुहुनेछ। तपाईँले आफ्नो जीवनको कुनै क्षेत्रमा परमेश्वरको चालभन्दा उल्टो कुरा पाउनुभएमा तपाईँ परिवर्तन चाहनुहुनेछ। यसले तपाईँको जीवनमा आनन्द थप्नेछ। बाइबल पढ्नु नुहाउनु जस्तै हुन्छ। यसले आफूसँग शुद्धि र नयाँपनको बोध गराउनेछ। भजन लेखक यसलाई यसरी भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119:11 हामी यो कुरालाई पाउन सक्छौँ। हामी परमेश्वरको वचनद्वारा उहाँको जीवन बाँडचुँड गर्छौँ र शैतानका परीक्षाहरूलाई चुनौती दिन र हराउन बल र अधिकार पाउँछौँ। एफिसी 6 अध्यायको 7 हामीलाई भनिएको छ, पवित्र आत्माको तरवार परमेश्वरको वचन हो। तपाईँले दिनौँ परमेश्वरको वचन पढ्न दृढ सङ्कल्पित हुनुहोस्। नयाँ करार पढ्दै सुरु गर्नुहोस्। तपाईँले त्यो पढ्दै जाँदा परमेश्वरसँग प्रार्थना गर्नुहोस् र तपाईँसँग बोल्न उहाँलाई बिन्ती गर्नुहोस्। पढ्दै जाँदा तपाईँले भेट्टाउने महत्त्वपूर्ण पाठहरू र बुँदाहरूको टिप्पणी लेख्ने पुस्तिका राख्नु वा डायरीमा लेख्नु असल हुन्छ। फेरि परमेश्वरले तपाईँलाई गर्न भन्नुभएको कुराहरू टिप्पणी लेख्नुहोस्। उहाँका अर्तीहरू पालना गर्दा ठुलो आनन्द प्राप्त हुन्छ, किनकि तिनले हामीभित्र परमेश्वरको जीवन र चरित्र उत्पन्न गरिरहन्छ। आत्मिक घर फेला पार्नुहोस्, जहाँ तपाईँको वृद्धि र समाजलाई सहायता गर्ने शिक्षा र सङ्गति प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो एउटा आत्मिक घर फेला पार्नु धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले एउटा गोठालो खोज्नुपर्छ जो कहिलेकाहीँ पास्टर, एल्डर वा सेवक कहलाइन्छन्, जसलाई तपाईँ सहायताको निम्ति हेर्न आफ्नो जीवन सुम्पन सक्नुहुन्छ र जो तपाईँको आत्मिक बाबु हुनेछ। त्यस मानिसप्रति तपाईँ इमान्दार र विश्वासिलो हुनुहोस्।
र तपाईलाई डोर्याउनमा उसलाई सहायता गर्न दिनुहोस्। एक्लै विजय प्राप्त गर्न योग्य नसक्नुभएका क्षेत्रहरू तपाईँ आफ्नो जीवनमा पाउनुहुन्छ भने त्यसलाई आफ्नो गोठालोसँग बाँडचुँड गर्नुहोस्। उनले सल्लाह र प्रार्थनाद्वारा तपाईलाई सहायता गर्नेछन्। याद गर्नुहोस्, तपाईँ पूर्ण रूपले स्वतन्त्र हुनुभएको परमेश्वर चाहनुहुन्छ। येशूले भन्नुभयो, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यूहन्ना 8:36मा हामी यो कुरालाई पाउन सक्छौँ। परमेश्वरको काममा सहायता गर्नुहोस्। परमेश्वर तपाईँको जीवन समृद्धि गर्न र तपाईँका सबै खाँचोहरू पुरा गर्न चाहनुहुन्छ। तपाईँले अहिले गर्न चाहनुहुने एउटा कुरा परमेश्वरको कार्यमा सहायता गर्न रुपियाँ र समय दिँदै परमेश्वरको सम्मान गर्नु हो। यो हाम्रो प्रार्थनाको हिस्सा हो र यसले उहाँको राज्य विस्तार गर्न सहायता गर्छ। यस किसिममा तपाईँले पाउनुभए जस्तै अरूले असल समाचार सुन्ने मौका पाउनेछन्। परमेश्वरले प्रोत्साहित गर्नुभएको एउटा असल बानी चाहिँ आफूले पाएकै दिन आफ्नो आयको दशौं हिस्सा छुट्याएर त्यसलाई परमेश्वरको कार्यको निम्ति एकातिर पन्च्याएर राख्नुहोस्। त्यसलाई आफ्नो आत्मिक घरमा लैजानुहोस् र अरू सबै विश्वासीहरूसँगै प्रभुको आराधनामा अर्पण गर्नुहोस्। यो परमेश्वरले तपाईँको खातिर गर्नुभएका सबै कार्यहरूको निम्ति परमेश्वरलाई तपाईँको प्रेम र धन्यवाद प्रकट गर्ने तपाईँको तरिका हो। आदरणीय प्रभुमा प्रियजनहरू, आज हामीले नयाँ जीवनको पाठको तेस्रो भाग पनि अध्ययन गरेका छौँ। हामी प्रभुमा कसरी बलियो हुँदै जानुपर्छ, अनुभव हुँदै जानुपर्छ अनि परमेश्वरको आज्ञा पालन गर्दै जानुपर्छ। परमेश्वरले तपाईँ हामीबाट के चाहनुहुन्छ भन्ने विषयमा हामी सिकिरहेका छौँ। चौथो भाग लिएर पनि म यहाँहरूको सामु फर्केर आउनेछु। यहाँहरूको आजको दिन शुभ रहोस्, शान्तिमा रहोस्, सुरक्षा रहोस्, परमेश्वरको आशिषको अनुग्रहको बिचमा रहोस् भन्ने प्रार्थना सहित यहाँहरूबाट बिदा माग्न चाहन्छु। सबैजनालाई जय मसीह।